साहित्य र कलाको विचार विमर्श अनि सृजना प्रस्तुतिको चौतारी कार्यक्रम अनुशीलनमा यहाँहरूलाई हार्दिक स्वागत छ। नमस्कार, म भूपेन्द्र राज तिमसिना। उज्यालो खबरले प्रत्येक शनिबार साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने अनि उहाँका सृजना प्रस्तुत गर्ने कार्यक्रम सञ्चालन गर्दै आएको छ। आजको यो श्रृङ्खलामा हामी साहित्य र कला दुवै क्षेत्रको कुराकानी गर्नेछौँ। अर्थात् आजका अतिथि साहित्यकार समेत रहनुभएका, विशेष गरी कला क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरमा आफ्नो पहिचान विस्तार गर्दै गर्नुभएका सर्जक हुनुहुन्छ। उहाँ जापानमा रहेर विगत 8 वर्षदेखि आधुनिककालीन ढुङ्गाको सबैभन्दा ठुलो मूर्ति बुद्धको मूर्ति बनाएर नेपाललाई समेत चिनाउने, उहाँलाई अझ आधुनिक अरनिको भनेर समेत भन्ने गरिएको छ। उहाँका 3वटा साहित्यिक कृति समेत प्रकाशित छन्। उहाँ गीत लेख्ने, सङ्गीत भर्ने र गाउने समेत प्रतिभा उहाँसँग छ। उहाँ उसुका राष्ट्रिय खेलाडी र प्रशिक्षक समेत रहनुभएको छ। उहाँ को हुनुहुन्छ त हेरौँ उहाँको यो प्रोफाइल। भिरालो ठाउँ टाँडीमा जहीँ तहीँ ढुङ्गा फेला पर्ने गरेपछि उहाँभित्रको काव्यिक मनले त्यसलाई टिपेर आकृति दिने निदो गर्यो र 11 वर्षको उमेरबाट मूर्तिकलातर्फ मन आकर्षित हुन पुग्यो। नेपाली ऐतिहासिक मूर्तिकार अरनिकोको जीवनीबाट समेत प्रभावित भएर कक्षा 6 मा पढ्दादेखिको ढुङ्गासँगको सङ्गत भयो। त्यही सङ्गतले मञ्जुल बराइली अर्थात् सृजनाका मञ्जुल मितेरीलाई यो बेला देश विदेशमा आधुनिक अरनिकोका रूपमा चिनाउँदै नेपालकै लागि ऐतिहासिक काम गर्ने अवस्थामा पुर्यायो। माता सरिता र पिता इन्द्रबहादुर विश्वकर्माको सन्तानका रूपमा विक्रम सम्वत 2036 साल माघ 28 गते मोरङ जिल्लाको हाल मिग्लाजुङ गाउँपालिका टाँडीमा जन्मिनुभएका मितेरीलाई जापानमा यो शताब्दीको विश्वको सबैभन्दा ठूलो आकारको गौतम बुद्धको ढुङ्गाको मूर्ति निर्माण गरेर विश्वमै फरक पहिचान बनाउन सफल बनेको अग्लो उचाइ प्राप्त भएको छ। त्यसभित्र पनि बुद्ध भारतमा जन्मिएको भन्ने भ्रम चिरी बुद्ध नेपालको भनेर चिनाउने तथ्य उजागर गरेर जापानमा लेखोटहरू सच्याउने निकै महत्त्वपूर्ण काममा समेत सफलता प्राप्त भएको गौरव छ उहाँसँग। सन् 2017 देखि नेपालकै अरू 5जना मूर्तिकार साथीहरूसँग जापानमा गएर विशाल पहरामा लगातार गरिरहेको सृजनकर्मले सन् 2026मा पूर्णता पाउनेछ। नेपालका पहराहरूमा पनि त्यस्तै ऐतिहासिक मूर्ति निर्माणको लक्ष्य छ उहाँको। मोरङकै उर्लाबारी नगरमा बसोबास गर्दै आउनुभएका उहाँले विश्व प्रसिद्ध व्यक्तित्वहरूका अर्धकदका 1000 मूर्ति बनाएर राष्ट्रलाई उपहार सुम्पिने फलामे सपना 2060 सालमा घोषणा गर्नुभयो। तर त्यसको व्यवस्थापन अनि सङ्ग्रहालय निर्माणको योजनाले मूर्त रूप लिन नसक्दा सपना पूरा गर्ने गति तीव्र बन्न पाएको छैन। हालसम्म 150वटा मूर्ति तयार छन्। मितेरीको ढुङ्गासँग लागेको मितेरीले त्यसैबाट व्यावसायिक यात्रा अघि बढाइरहेको छ। श्रीमती कौशिला राई र छोरा प्रतीक मञ्जुल मितेरीले समेत गजबले मूर्ति निर्माणको काम गरिरहनु भएको छ। स्नातक तहसम्म अध्ययन गर्नुभएका उहाँ साहित्यकारका रूपमा पनि कम सशक्त हुनुहुन्न। दलित सौन्दर्य शास्त्रको पाटो समातेर मुक्तिकामी सृजनामा उहाँ गम्भीर बनेर लाग्नु भएको छ। उहाँले सबैभन्दा पहिले 2057 सालमा कविता सङ्ग्रह आस्था प्रकाशित गर्नुभयो। 2071मा कविता सङ्ग्रह अर्काको देशमा र 79मा कविता सङ्ग्रह कामी प्रकाशित गर्नुभयो। गीत लेखन र सङ्गीत सिर्जना गर्दै स्वर समेत भर्न सिपालु उहाँका हालसम्म एक दर्जन बढी गीत रेकर्ड भएका छन्। उसु अर्थात् मार्शल आर्टको राष्ट्रिय खेलाडी र प्रशिक्षकका रूपमा समेत उहाँको चिनारी छ। उहाँले नेपाल सरकारद्वारा राष्ट्रिय युवा प्रतिभा पुरस्कार 2073, कोशी प्रादेशिक प्रतिभा पुरस्कार 2079 लगायत विभिन्न 100को हाराहारीमा पुरस्कार तथा सम्मान प्राप्त गरिसक्नु भएको छ। दर्शकवृन्द, यहाँले थाहा पाइसक्नु भएको छ, उहाँ प्रसिद्ध मूर्तिकार मञ्जुल मितेरी रहनु भएको छ। मञ्जुलजीलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद भूपेन्द्रजी।
अनि जापानबाट कहिले आइपुग्नु भयो?
म जापानबाट लगभग 15 दिन अगाडि छुट्टीमा आएको छु। अब केही दिन यतै रहन्छु।
हजुर। अनि जापानमा तपाईँले त्यो पहरामा सबैभन्दा ठुलो अहिले आधुनिककालीन बुद्धको मूर्ति बनाउँदै हुनुहुन्छ।
हजुर।
त्यो काम कहाँ पुग्यो?
हामीले सन् 2016देखि हामी 6जना नेपाली मूर्तिकारहरूले जापानको त्यो विशाल चट्टानी पहरामा हजुरले भन्नुभयो जस्तै यो शताब्दीकै सबैभन्दा ठुलो ढुङ्गामा बनेको गौतम बुद्धको मूर्ति बनाइसकेका छौँ। लगभग 6 वर्षमा हामी 6जना कलाकारहरूको साधनाले त्यो निर्माण गरिसकियो र अब एक वर्ष पछाडि त्यसको विधिवत उद्घाटन पनि हुन गइरहेको छ र त्यसको तयारी पनि हामीले गरिरहेका छौँ।
ए।
त्यो कति टाढा छ, कुन ठाउँमा छ त्यो पहरो?
यो चाहिँ टोकियोभन्दा अलिक टाढा, 1400 किलोमिटर टाढा भनौँ, जापानको दक्षिण भेगमा एउटा कुमामोतो जिल्ला छ।
टाढा।
त्यहाँ खामियामाकुसा भन्ने एउटा सहरको एउटा विशाल चट्टानी पहरामा हामीले काम गरिरहेका छौँ।
कत्रो आकारको छ, कति अग्लो छ, त्यसको आकार प्रकार पनि बताइदिनु न।
अवश्य, यो एउटा प्राकृतिक छाँगालाई रोकेर थुनेर त्यसको पहरामा हामीले चट्टानी पहरामा काम गरेका हौँ। यसको उचाइ 70 फुटको छ भने 200 फुटमा चौडाइमा फैलिएको एउटा विशाल चट्टानी पहरा हो। हामीले त्यहाँ 65 फुटको एउटा विशाल गौतम बुद्धको मूर्ति बनाएका छौँ भने अन्य 6वटा 45 फुटका र 25 फुटका गरी जम्मा 7वटा विशाल मूर्तिहरू एउटै पहरामा निर्माण गरेका छौँ।
त्यो कसले बनाउनु भयो, नाम लिउँ न। साथीहरू टिममा 6 जना साथीहरू सायद हुनुहुन्छ,
अवश्य पनि म एक्लैले त त्यो सम्भवै हुँदैन। हामी 6 जना नेपाली कलाकारहरूले निरन्तर त्यहाँ काम गरिरहेका छौँ, जसमा सुरुमा हामी 4 जना नेपाली कलाकारहरू गएका थियौँ। चितवनका सूर्य केसी मध्यरात, म, रामचन्द्र पण्डित र सानुभाइ विश्वकर्मा। सूर्य केसीज्यू, रामचन्द्र पण्डितज्यू र सानुभाइ विश्वकर्मा उहाँहरू हाम्रो काम गर्दा गर्दैको केही समय काम गरेर, केही वर्ष काम गरेर उहाँहरू फर्किनुभयो र त्यस पछाडि अन्य 4 जना साथीहरू, 5 जना साथीहरू क्रमशः त्यहाँ पुग्नुभयो, जसमा हुनुहुन्छ मसँग अहिले काम गर्दै गर्नुभएका जीवन पौडेल, चतुरलाल राजवंशी, गणेश राई, रामकुमार राई र सुभाष विश्वकर्मा र म छु। मेरो नेतृत्वमा त्यहाँ काम भइरहेको छ। र यो चाहिँ 2016मा त्यहाँको मूर्ति निर्माण प्रतिष्ठान ओसिमा सेकिबुचुयामाका संरक्षक ओसिमा सिजुकीको कुनै एउटा कम्पनीमा काम गरिरहनुभएका नेपाली एकजना दिलीप लामिछाने चितवनको हुनुहुन्छ, उहाँको सम्पर्क सूत्रबाट हामी जोडियौँ र 2016देखि उहाँले लगभग 5-7 महिना हामीसँगै रहनुभयो र त्यस पछाडि चाहिँ हामी 6 जना कलाकारहरूले, मोटामोटी 6 जना भनौँ, 3 जना फर्किनु भयो, फेरि थपिनु भयो, 6 जना कलाकारको साधना छ त्यहाँ।
उहाँले जोड्नुभयो तपाईँले। त्यो अब मूर्तिको पाटो चाहिँ सकियो, अरू कुराहरू फेरि थपिया छ प्रोजेक्टमा?
हजुर, त्यो गौतम बुद्धको मूर्तिसहित 7वटा मूर्तिहरू बनाइसकेपछि त्यसको खाली भागमा पहराहरू, विशाल पहराहरूको खाली भागमा केही बनाउन त भन्ने हाम्रो सल्लाह भयो संस्था त्यहाँको ट्रस्टसँग र त्यहाँ हामीले दुईवटा विशाल ड्रागनका मूर्तिहरू, त्यो पनि विश्वकै पत्थरमा बनेको सबभन्दा ठुला ठुला ड्रागनको मूर्तिको रूपमा निर्माण भइरहेको छ र अहिले त्यो काम अन्तिम चरणमा छ।
ओहो, ए कहिले यो उद्घाटन हुन्छ?
यो 2026 को मध्यतिर उद्घाटन हुने।
हुन्छ, 26मा सक्ने र उद्घाटन गर्ने प्लानिङमा लागिरहनु भएको छ।
हजुर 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 हजुर,
अहिलेको बसाइमा तपाईँ साहित्यकार, कवि, कथाकार होइन, सबै हिसाबले तपाईँ साहित्यका हरेक विधाहरूमा जोडिनु भएको छ। एउटा कुनै रचना सुनौँ यो बसाइमा।
धन्यवाद यो अवसरको लागि। कविता सुनाउँछु।
हस्,
म विशेष गरी नेपाली साहित्यमा दलित सौन्दर्य चिन्तनको अवधारणामा टेकेर त्यो सौन्दर्यशास्त्रलाई, दलित सौन्दर्यशास्त्रलाई नेपाली साहित्यमा अगाडि ल्याउनुपर्छ भन्ने मान्यतामा कविताहरू लेखिरहेको छु।
राम्रो,
र पहिलो कविता त्यसैमा आधारित एउटा कविता सुनाउँछु।
सुनौँ।
मेरो कामी कविता सङ्ग्रहमा सङ्ग्रहित एउटा कविता। कविताको शीर्षक कामी।
आहो,
जदौ हजुर, जदौ हजुर, तिमी हिँड्ने मूलबाटो मुनि उभिएरै यसरी नै बित्यो युगौँ युग। तिमी पुग्यौ धेरै पर धेरै अगाडि त्यही मूलबाटो टेकेर। म अल्झिरहेँ सदियौँ त्यही मूलबाटो बोकेर। मैले कहिले यसको हिसाब पाएँ? तिम्रो पुस्ता पुस्तान्तर, तिम्रो पुस्ता पुस्तान्तर सधैँ काले कामी र कामी काले बनिरहेँ तिम्रा उखानहरूमा। म कहिल्यै गोरो हुन सकिनँ। मैले कहिले यसको गुनासो गाएँ? अन्धविश्वासको खियाले खाएको तिम्रो दिमाग जस्तै बाङ्गो र अररो फलामलाई मैले मेरो आरनमा, मेरो प्रयोगशालामा सोझ्याउँदै गरेको देखेर तिमीले सिक्यौ, फलाम तातेकै बेला पिट्नुपर्छ।
ओहो,
र मेरै आरनका औजारहरूको सूत्र अपनाएर तिमी राजा भयौ, काजी बन्यौ। मैले कहिले यसको श्रेय मागेँ?
मेरो आकाशमा तिमीले कुरीतिको यस्तो कुहीगन्धे बादल फ्याँक्यौ कि यसको सहस्राब्दी रातहरूमा निसासिएर मेरो भाषा हरायो, मेरो भेष हरायो, मेरो संस्कृति हरायो, आफ्नो भन्नु देश हरायो। अनि फेरि तिमी नै भन्छौ मलाई अमानव, अछुत, अपवित्र। मैले कहिले यसको क्षतिपूर्ति पाएँ? यो देश र समाजको खातिर लडिएका कैयौँ युद्ध र क्रान्तिहरूमा प्रमाणित भइसकेको छ मेरो पनि रगत तिम्रो जस्तै पवित्र र उर्वर छ। म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? म चिच्याइरहेछु अनादिकालदेखि यो अन्धकार कहिले हट्छ? तिमी भन्छौ बिस्तारै बिस्तारै। यो बिस्तारै बिस्तारैमा कहिलेसम्म मरिरहनु पर्ने हो? ठुलो जातकी बुहारी भित्राएकै न्युमा सेते दमाईहरूले निहत्था। कहिलेसम्म कुटिरहनु पर्ने हो धारा छोएकै न्युमा सुनिता देवी रामहरूले निर्घात। डेरा पाउनकै लागि, काम पाउनकै लागि कहिलेसम्म बनिरहनु पर्ने हो मञ्जुल बराइलीहरूले मञ्जुल बराल? तिमी नै भन न, तिमी नै भन न, हामीले सँगै सँगै बाँचेका सयौँ सयौँ युगहरूमा मैले कहिले तिम्रो अपमान गरेँ? अह, किनकि म तिमीलाई माया गर्छु। म हार्दिकताको पछ्यौरा ओछ्याएर भन्छु, म भित्रको कामी सफा र निर्मल छ। त्यसैले तिमी भित्रको कामीलाई पनि उज्यालो बनाऊ। कामी कर्म हो, साधना हो, उन्नयनको पहिलो खुड्किलो हो। युग युग निसासिरहेर पनि मैले जोगाएका चेतनाका उज्यालाहरूले निर्मूल पार्नु छ तिम्रो मन मस्तिष्कको अँध्यारो ऐजेरू सप्रेम। थिचिएरै मिचिएरै भए पनि मैले पनि बोकेको यो सगरमाथा नढलोस् र नकुचियोस् मैले पनि बनाएको यो मेरो देश। नगरौँ म तिमीसँग युद्ध। म चाहन्न तिम्रो अन्धविश्वासको त्यो बुढो पहाडमा बदला, घृणा र वैमनस्यताको मिसाइल प्रहार गरौँ, किनकि फेरि पनि मलाई विश्वास छ तिम्रो कुरीतिको त्यो अँध्यारो पहाडमा चेतनाका घामहरू उम्रँदैछन् मानवताको सुगन्धित किरण बोकेर। बस तिनीहरूलाई फेरि तिमी निमुठी नदेऊ। हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि, हिसाब किताब क्षतिपूर्ति र श्रेयकै लागि फेरि पनि भन्छु, नगरौँ म तिमीसँग युद्ध। मैले भएका यी तमाम अँध्याराहरूको बदलामा प्रेम र सद्भावको आह्वान गरिरहँदा नसोच्नु फेरि म युद्धबाट भाग्दैछु। सत्य त यो हो कि मलाई युद्ध लड्न आउँदैन होइन, मलाई युद्ध मन पर्दैन, किनकि म यो देशको कामी हुँ। धन्यवाद।
कर्म गर्ने एउटा वर्ग होइन, त्यसलाई त्यसरी विभेद अहिलेसम्म भइरहेछ।
हजुर,
रगत पवित्र छ, ऊर्जाशील छ होइन, देश बनाउने कुरामा मेरो पनि सहभागिता छ, युद्ध गर्नु नपरोस्।
हजुर,
वास्तवमा यो विभेदबाट तपाईँसम्म पनि अन्यायमा परेको धेरै घटनाहरू होलान् नि।
धेरै छ, धेरै छ भूपेन्द्रजी। म भर्खरै पनि केही हप्ता अथवा केही महिना अगाडि पनि यस्ता जानी जानी अथवा नजानी नजानी गरिएका विभेदहरूको शिकार म आफै पनि भएको छु।
बराइलीलाई बराल भन्नुपर्ने अवस्थासम्म थियो।
थियो, त्यो पनि थियो।
ओहो, यो कहिले बिस्तारै बिस्तारै तिमी भन्छौ बिस्तारै बिस्तारै, तर कहिले हुन्छ है, कहिले हुन्छ होला यो युगले यो खालको विभेदलाई अन्त्य गर्ला?
जब म चिच्याइरहेछु यो अन्धकार कहिले हट्छ भनेर, म जसलाई सोधिरहेको छु उहाँले जब बिस्तारै बिस्तारै भन्नुहुन्छ, उहाँमा त्यो विभेदको जरा ऐजेरू अझै पनि बाँकी नै छ भन्ने हुन्छ।
जब बिस्तारै बिस्तारै भनिन्छ तब त्यसैबाट चाहिँ बाँकी छ।
तर जब उहाँमा यो विभेद जघन्य अपराध हो, यो विज्ञान परक छैन भन्ने उहाँले थाहा पाएपछि, थाहा पाएकै क्षणमा उहाँले सम्पूर्ण विभेदहरू त्याग्न सक्नुहुन्छ। तर उहाँले जब बिस्तारै बिस्तारै भन्नुहुन्छ तब यो विभेद साँच्चै नै बिस्तारै बिस्तारै मात्रै हट्दै जाने हो। तर उहाँले जब बुझ्नुहुन्छ, जान्नुहुन्छ विभेद अपराध हो, यसमा कुनै वैज्ञानिक तुक छैन भन्ने जान्दा जान्दै पनि जानेपछि उहाँले तत्कालै छोड्नुभयो भने विभेद तत्कालै हट्छ।
ठिक छ, फेरि अब जापानकै मूर्ति बनाउँदाको प्रसङ्ग जोडौँ। त्यो पहरामा सुरुमा गएर मूर्ति बनाउन त्यो पहरो हेर्दा कस्तो फिल भएको थियो?
हजुर, सन् 2016मा जब हामी पुगियो, हामी चारजना सुरुमा गएका थियौँ। एउटा अजङ्गको त्यो लाखौँ वर्ष बुढो कालो चट्टानी पहरा थियो। त्यसको अगाडि हामीले जब विधिवत यो शिलान्यासको लागि त्यहाँको जापानिज विधि अनुसारको पूजाआजामा पनि सरिक भइयो। हामी नेपालमा चाहिँ त्योभन्दा अगाडि 10-15 फुटको मूर्तिहरू मात्रै बनाएका थियौँ ढुङ्गाका। त्यो 70 फुटको पहरामा, त्यो पनि कडा चट्टानमा हामीले काम गर्नुपर्ने थियो। एक त अनुभवको हामीसँग कमी पनि थियो र अर्काको देशमा त्यो काम गर्नुपर्ने।
त्यो मेसिनरी सामानहरू औजारहरू उहीँ थिए कि यहाँबाट लगियो?
तर त्यहीँ थियो, उहाँले नै उपलब्ध गराउनु भएको।
त्यहीँ थियो। त्यो चलाउने कुरामा पनि समस्या भयो होला।
ती सामान्य मेसिनहरू नै हो, तथापि चट्टान एकदमै कडा चट्टान।
कडा थियो।
अनि त्यतिखेर सुरुमा चाहिँ एक किसिमको मन अतालिरहेको थियो, आत्तिएको थियो, यो चट्टानलाई कसरी विजय गर्ने होला भनेर। तर त्यतिखेर नै
नेपालबाट त्यो सङ्कल्प गरेर आएको सफल भएन भने भन्ने हिसाबले बढी चिन्ता भयो।
हो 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 मलाई त नेपालमा जुन माया, जुन हौसला अथवा जुन इच्छा विश्वास गर्नुभएको थियो नेपाली समुदायले जतिले मलाई चिन्नुहुन्थ्यो, म अचानक जापानमा जाँदाखेरि मञ्जुल कतै पलायन पो हुने हो कि भन्ने खालको चिन्ता पनि मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा उहाँहरूले व्यक्त गर्नुभएको थियो। त्यो डर पनि थियो, कतै म यो परदेशको एउटा अँध्यारोमा यतै बिलाउने त होइन भन्ने पनि थियो। यी यावत कुराहरूले मन एकदमै उद्वेलित भइरहेको थियो। तर मैले जब तत्कालै हाम्रा पूर्वज मूर्तिकारहरूले, हाम्रा पुर्खाहरूले ती प्राचीन इतिहासमा पनि त्यतिखेर पनि ती विशाल विशाल चट्टानहरूमा बिना उपकरण, अहिले त हामीसँग मेसिन औजारहरू छ, त्यतिखेर झन् हामीले भन्दा विशाल ढुङ्गाहरूमा कसरी काम गर्नुभयो होला।
हो हो
पक्कै पनि हामीसँग त अहिलेको यो विज्ञानको युगमा उपकरणहरू छ, पक्कै पनि हामी यो पत्थरलाई विजय प्राप्त गर्न सक्छौँ भनेर उहाँहरूको त्यो कामबाट प्रेरित भएर तुरुन्तै हामीले हिम्मत गर्यौँ।
हो हो।
अन्ततः सम्पूर्ण नेपाली जनहरूको जो देश विदेशमा हुनुहुन्छ उहाँहरूको माया हौसला बारम्बार हामीसम्म आइरह्यो र त्यही हौसलाको ऊर्जाले अन्ततः हामीले त्यो इतिहास निर्माण गर्न सफल भयौँ।
त्यहाँ पुग्दा तपाईँले भन्नुभएको थियो बुद्ध नेपालमा जन्मिएको भन्ने कुरा पनि अब कतिपय विशिष्ट मान्छेलाई पनि थाहा थिएन, इन्डियातिरै हो भन्ने हिसाबको बुझाइ थियो।
हजुर,
कस्तो खालको कुराकानी भयो तपाईँसँग त्यहाँ गए पछाडि?
त्यहाँको लोकालिटीमा, त्यहाँको स्थानीय उमा के रहेछ भने बुद्ध भारतमा जन्मिएका हुन् भन्ने एउटा भ्रम रहेछ। स्वाभाविक रूपमै नेपालभन्दा भारत जापानको सम्पर्कमा पहिले पुग्यो र उसले त्यो भ्रम छर्न सफल भयो।
ठुलो देश,
त्यो त सयौँ वर्षको उनीहरूको चाहिँ प्रयत्नले हो र त्यो मेटाउनको लागि नै हामीले समय त लाग्छ नै जापानमा। तथापि हामीले विभिन्न त्यहाँ आउने आगन्तुकहरूलाई त्यहाँको उद्घाटन कार्यक्रममा अथवा बेला बेला अवलोकनको लागि आउने आगन्तुकहरूलाई, जापानिज पर्यटकहरूलाई चाहिँ हामीले बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्य उहाँहरूलाई हामीले उजागर गर्न पाउँछौँ।
केही डकुमेन्टेसन बनाएर पनि दियो कि उहाँहरूलाई कुनै त्यस्तो?
त्यहाँ लेखिने त्यहाँ एउटा मन्दिर गुम्बा पनि छ, त्यहाँ बुद्धको जीवनी पनि लेखिएको छ र हाम्रै सल्लाह मुताबिक गौतम बुद्ध लुम्बिनीमा जन्मिएका हुन्, लुम्बिनी नेपालमा पर्छ भन्ने कुरा पनि लेखिएको छ।
ओहो, ए तपाईँहरू गए पछाडि त्यसलाई सच्याइयो।
र अब हामीले लेख्ने शिलालेखहरूमा पनि हजुर सच्याइयो।
ओहो, ठुलो काम भयो।
अनि आगन्तुकहरूले त्यहाँ हेर्नु पनि हुन्छ, पर्यटकहरूले हेर्नु पनि हुन्छ। र अब त्यो उद्घाटनभन्दा अगाडि नै त्यहाँ हाम्रो देशको नाम लेखिनेछ, हाम्रो नाम लेखिनेछ र बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने तथ्यलाई पनि लेखिनेछ र त्यो लेख्ने पनि म नै हो अब भविष्यमा त्यहाँ।
ओहो, त्यहाँ कलाको सम्मान कस्तो, कलालाई हेर्ने दृष्टिकोण कस्तो रहेछ त्यहाँ?
जापानमा कलाकार अथवा कलालाई हेर्ने दृष्टिकोण एकदमै व्यापक, एकदमै उच्च छ। एकदमै भव्य रूपमा उहाँहरूले कलालाई सम्मान गर्नुहुन्छ। अझ हामीले त्यहाँ गएर काम गरिरहँदाखेरि त्यहाँको कठिनाइहरू, पत्थरको जुन पत्थरमा काम गरिरहँदाखेरि विभिन्न कठिनाइहरू हुन्छन्, ती कठिनाइहरूलाई चिर्दै काम गरिरहँदा र उहाँहरूको देशलाई सुन्दर बनाइदिने एउटा सानो काम गरिदिँदाखेरि चाहिँ उहाँहरूले हामीलाई अत्यन्तै धेरै माया गर्नुहुन्छ। अझ भनौँ त्यहाँ वरपरका जो बुढाबुढीहरू हुनुहुन्छ, 70-80 वर्षका बुढाबुढी हजुरआमा हजुरबाहरूले पनि उहाँले आँखा नदेखी नदेखी भए पनि मिठा मिठा खानेकुराहरू पकाएर हामीलाई नियमित कहिलेकाहीँ ल्याइदिनुहुन्छ। त्यो चाहिँ माया उहाँहरूले भन्नु पनि हुन्छ, हाम्रो देशमा आएर तपाईँले यति काम गरिदिनु भयो, यति सुन्दरता थपिदिनु भयो भनेर उहाँहरू अनुगृहित पनि हुनुहुन्छ र प्रकट गरिरहनुहुन्छ। र जापानले पनि हो, जापानमा श्रमको र कलाको उच्च सम्मान छ यसो भनौँ।
श्रमको सम्मान हुन्छ, अझ कलाको सम्मान हुन्छ, होइन? जस्तै नेपालमा पनि त्यस्ता पहरा धेरै छन्, त्यस्तो काम यहाँ पनि गर्न पाए हुन्थ्यो भनेर तपाईँले सामाजिक सञ्जालमा इच्छा व्यक्त गर्नुभएको थियो। कतिपय साथीले त्यो तपाईँको इच्छालाई चाहिँ साकार पार्ने हिसाबको प्रतिक्रियाहरू पनि दिनुभएको थियो। कुनै निकायसँग त्यो हिसाबको कुराहरू भएको छ अहिले?
हजुर, साँच्चै नै मैले 8 वर्ष जापानको त्यो पहरामा काम गरिरहँदा प्रत्येक दिन छिनो मार्तुल चलाइरहँदाखेरि प्रत्येक दिन मैले मिस गर्ने भनेको चाहिँ नेपालको त्यस्तै पहराहरू हो, जहाँ मलाई लाग्छ, अझै पनि लागिरहन्छ, यो 8 वर्ष यो 7 वर्ष मैले नेपालकै पहरामा खर्चिएको भए नेपालमा यस्तै एउटा विश्वस्तरको कृति बनिसक्थ्यो भन्ने त लागिरहन्छ। यद्यपि त्यो पनि एउटा नेपाली ललित कलाको एउटा महिमालाई त्यहाँसम्म पुर्याउने अवसर थियो। तथापि मलाई लागिरहने चाहिँ अझै पनि के लाग्छ भने नेपालको यस्तै पहराहरूमा यस्तै कलाकृतिहरू निर्माण गर्ने अवसर पाऊँ भन्ने लागिरहन्छ। र केही प्रस्तावहरू औपचारिक अनौपचारिक रूपमा आएका पनि छन्। यसको लागि धेरै नै अध्ययनहरू पनि गर्नुपर्ने हुन्छ, तयारीहरू पनि गर्नुपर्ने हुन्छ र यसको लागि केही निकायहरूसँग कुराकानीहरू पनि भइरहेको छ नेपालमा।
हुन्छ, त्यो काम पनि अघि बढोस्।
धन्यवाद।
अब यो बसाइको लागि अर्को तपाईँको रचना।
हवस्, म अर्को यो कामी कविता सङ्ग्रहभन्दा बाहिरको एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ फुलमती फुल। फेरि पनि छोरी नै जन्मने थाहा पाएर यो समाजका क्रूर नङ्ग्राहरूले आमालाई जबरजस्ती कोचिदिएपछि अबोर्सन ट्याब्लेट पाठेघरमै युद्ध जितेर आएकी हो। फेरि पनि छोरी नै जन्मने थाहा पाएर यो समाजका क्रूर नङ्ग्राहरूले आमालाई जबरजस्ती कोचिदिएपछि अबोर्सन ट्याब्लेट पाठेघरमै युद्ध जितेर आएकी हो ऊ। कतै पुजेर, कतै चढाएर, कतै चुसेर, कतै चुडेर, जताततै फ्याँकेको देखेर फुलहरू, देखेर यसरी फुलहरूको निर्मम हत्या आफैले राखेकी हो उसले आफ्नो नाम फुल मायाबाट फुलमती फुल। अनेक बहानामा फुलमाला तोडेपछि प्रेमीले उसैको रक्षानमा मिल्काएर हिँडेकी हो ऊ कारागार सजाउने पराधीन आकाङ्क्षाहरू। उसँग कुनै ढोगी खानदानकी संस्कारी बुहारी नबन्नका लागि थुप्रै थुप्रै अयोग्यताका प्रमाणपत्रहरू छन्। उसँग सहपाठी साथीलाई दुर्व्यवहार गर्ने शिक्षकमाथि थप्पड लगाएको प्रमाणपत्र छ। उसँग छिमेकी भाउजूलाई दिनरात यातना दिने दाजु विरुद्ध समाज बोलाएको प्रमाणपत्र छ। उसँग छोरा नजन्माएको निर्दयी झोकमा अनेक निहुमा आमालाई सताइरहने बाबु विरुद्ध उजुरी हालेको प्रमाणपत्र छ। उसँग बलात्कार गरेर मारिएका कैयौँ निर्मला पन्तहरूको न्यायको निम्ति जुलुसमा हिँडेको प्रमाणपत्र छ। अचेल ऊ युगौँ युग बन्दी आफ्नो पाठेघरमा बोकेर हिँडेकी छे इस्पाती भ्रूणहरू, फुलहरूको हत्या हुने कथित बगैँचाहरूमा उनीहरूको रक्षार्थ नितान्त आफ्नो गर्भाशयबाट आफ्नै मनमर्जीले जन्माउन चाहन्छे ऊ एउटा काँडा। धन्यवाद।
है, फुलको हत्या भइरहेको प्रतिवादमा ऊ काँडा जन्माइरहेछ।
हजुर,
मिठो। यो सृजना क्षेत्रमा तपाईँको प्रवेश कसरी भयो? तपाईँ पहिले कवि कि मूर्तिकार कि कसरी अघि बढ्नुभयो?
सुरुमा चाहिँ ममा काव्यिकता थियो होला पक्कै पनि। त्यही भएर मैले 11 वर्षको उमेरदेखि मूर्ति बनाउन सुरु गरेँ। मैले
त्यस्तो वातावरण थियो, सङ्गत थियो, कोही थिए त्यस्तो बनाउने?
थिएन, मैले अर्निकोको जीवनी हामीले कक्षा 6 को पाठ्यपुस्तकमा पढ्नु पर्थ्यो।
थिएन, पढ्नु पर्थ्यो।
त्योभन्दा अगाडि नै चित्रहरू चाहिँ बनाउँथेँ, मलाई केही स्मरण छ, 3-4 कक्षादेखि नै चित्रहरू बनाउँथेँ।
र 6 कक्षा पढ्दादेखि चाहिँ मैले अरनिको जीवनीबाट प्रेरित भएर मूर्ति बनाउन सुरु गरेको। तर मलाई लाग्छ मूर्ति पनि
एउटा काव्यिक हो हो हो
काव्यिक चेतनाको एउटा प्रस्तुति हो, एउटा शैली हो भन्ने लाग्छ र कविता पनि एउटा मूर्ति हो भन्ने लाग्छ म आफूले चाहिँ।
हो हो
त्यस्तो मैले चाहिँ मेरो अनुभवमा।
हो
र सुरुमा चाहिँ ठोस रूपमा चाहिँ मूर्ति बनाउन सुरु गरेँ र जब शब्दहरूलाई ठिक ठाउँमा उचित ठाउँमा राखेर सुन्दर प्रस्तुतिहरू गर्न सिकेँ, त्यो अलिक पछाडि भयो।
पछाडि भयो।
तथापि मूर्तिलाई चाहिँ अलिक अगाडिदेखि सुरु गरेको।
ढुङ्गाकै मूर्ति बनाउनु भएको छ, ढुङ्गाकै किन?
सुरुमा मेरो स्थानीय मेरो घर वरपर बलेसीमा ढुङ्गै प्राप्त थियो।
जे प्राप्त हो त्यसको।
यसै पनि मिक्लाजुङको टाँडी गाविस, पहिले साबिक गाविस, अहिले टाँडी गावि विभिन्न वार्डहरू, म टाँडीमै जन्म हुर्केको। मेरो वरपर मेरो आँगनमा, मेरो बाटोहरूमा, मेरो खोला खोल्साहरूमा, कुलो पैनीहरूमा ढुङ्गै ढुङ्गा थियो, अझै पनि छ। अहिले त अब त्यो ढुङ्गा निकासीको एउटा उसले गर्दाखेरि ढुङ्गा चाहिँ सकिरहेको छ त्यहाँनिर होइन। त्यो बेलामा चाहिँ ढुङ्गै ढुङ्गाको गाउँ थियो, बाटो थियो, त्यो मेरो लागि स्वर्ग थियो र त्यसैलाई
कठोर ढुङ्गामा कला भरेर होइन बुद्ध बनाउने, भगवान बनाउने है।
हजुर हजुर ढुङ्गासँग कुरा गर्न थालेको रहेछु सानैदेखि।
ठिक छ। तपाईँले हजारवटा चाहिँ अर्धकदको ढुङ्गाको मूर्ति बनाएर राष्ट्रलाई सुम्पिने भनेर योजना बनाउनु भएको छ।
हजुर
त्यो अलिक बढी महत्त्वाकाङ्क्षी भयो कि के लाग्छ?
हजुर।
अहिलेसम्म कति मूर्ति बने, अथवा त्यो त तपाईँको जीवनकालमै 1000वटा मूर्ति बनाएर कन्टिन्यू बनाउँदा पनि हिसाब गर्दा सायद नसकिएला। त्यो योजना के छ, अथवा त्यसलाई परिमार्जन गर्ने हिसाबले अर्को हिसाबले यसलाई अघि बढाउँछु भन्ने केही छ कि?
परिमार्जन त हुँदैन भूपेन्द्र सर, मेरो त्यो फलामे सपना हो, सानोतिनो राप र तापले नपग्लियोस् भनेर।
कति सालमा घोषणा गर्नुभएको थियो फलामे सपना भनेर?
मेरो 60-61 सालमा हो।
60 साल
त्यतिखेर मैले के सोचेँ भने एउटा मूर्ति बनाउन लागि मलाई 3-4 दिन लाग्छ अर्धकदको शालिग बनाउनको लागि। 3-4 दिन लागेपछि त म 10-12 वर्षमा बनाइसक्छु भन्ने लाग्यो।
भन्ने लाग्यो।
त्यतिखेर म 20-21 वर्षको थिएँ। त्यतिखेर मैले के सोचिनँ भने हजारवटा मूर्ति बनाइसक्दाखेरि त्यसलाई लाग्ने लागत अथवा ढुङ्गा त्यो खोलामा हजारवटा पाइन्छ पाइँदैन, त्यसलाई चाहिँ राख्ने ठाउँ मसँग पर्याप्त छ कि छैन, म त डेरामा बसिरहेको थिएँ ओर्लाबारीमा।
अरू व्यावसायिक काम कति गरिन्छ गरिँदैन त्यो पनि हो।
हजुर हो, व्यावसायिक काम त गरिएला नगरेला, तर हजारवटा मूर्ति राख्ने मसँग त्यो त पर्याप्त ठाउँ हुन्छ कि हुँदैन भन्ने कुरा सोचिनँ।
हुँदैन हो, त्यो महत्त्वपूर्ण कुरा हो।
तर जब मैले 15-20वटा 30वटा बनाउन सुरु गर्न सकेँ, त्यसलाई राख्ने ठाउँको अभाव हुन्थ्यो। मैले थप अरू 2-3वटा कोठा भाडामा लिनुपर्ने स्थिति आयो। यसले गर्दाखेरि चाहिँ अलिकति मैले आर्थिक रूपमा पनि त्यसलाई आर्थिक भार पनि बेहोर्दै जानुपर्ने भयो, भार बढ्दै गयो। तथापि मैले त्यो लक्ष्य मैले छोडिनँ। मलाई चिनाउने मेरो जीवनको सार्थकता भन्ने कि त्यही नै हो, 1000 मूर्ति हो, मैले छोड्न मिल्दैन।
कतिसम्म बने अहिले?
अहिले 150वटा बनिसकेको छ।
बनेको छ।
त्यो चाहिँ आजभन्दा 8 वर्ष अगाडि जब म जापान गएँ, जापान जानुभन्दा अगाडि मैले निरन्तर बनाइरहेको थिएँ। यो जापान बसाइ क्रममा त्यो केही गति मन्द भएको छ, तर जापान पनि सधैँभरिको लागि बस्ने त होइन। त्यहाँबाट आएर हो
तपाईँको श्रीमती कौशिला राईले पनि त्यसमा अहिले मद्दत गरिरहनु भएको छ, त्यो पाटोमा बनाइरहनु भएको छ।
हो हो हजुर हजुर, कौशिलाले पनि, मेरो श्रीमती कौशिलाले ती ढुङ्गाहरू ल्याउने, त्यसका बाहिरी आवरणहरू काटेर फालिदिने। र अब जापान बसाइबाट म जब यता आउँछु बिट मारेर, अनि त्यसलाई नै पुरा गर्ने हो।
गर्ने सपना छ, फलामे सपना पुरा गरी छोड्ने छैन।
यो पुरा हुन्छ पनि। हजुर, खिया लागेको छैन।
सङ्ग्रहालय पनि बनाउनु भएको थियो, मूर्तिकला सङ्ग्रहालय आफ्नै बलबुताले अलिबार खडा भयो, फेरि त्यसलाई निरन्तर सञ्चालन गर्न समस्या भयो व्यावसायिक हिसाबले नै।
हजुर हजुर
अब त्यो सङ्ग्रहालय बनाउने कुरा पनि त त्यो एउटा तपाईँको सपना, फलामे सपना जस्तै हो, सङ्ग्रहालय नै त हो नि।
हजुर
तपाईँले 1000वटा मूर्ति बनाएर पहिले राख्ने ठाउँ चाहियो। त्यो सङ्ग्रहालयको पहल फेरि पालिकासँग भइरहेछ कि के छ?
हजुर। मैले अघि पनि भने कि 1000 मूर्ति बनाउने मात्रै मैले सोचेको रहेछु, त्यो राख्ने ठाउँको बारेमा मैले कल्पना गरेको रहेनछु। किनकि 1000 मूर्ति राख्ने सङ्ग्रहालय 1000 नै पुरा पुग्नुभन्दा अगाडि नै पनि 200-300 राख्ने एउटा मूर्ति राख्ने सङ्ग्रहालय त भव्य हुन्छ, करोडौँ रुपियाँ लगानी गरेर बनाउनु पर्ने हुन्छ।
हो।
त्यो चाहिँ अब 3-4 बिघा जमिन नै चाहिन्छ। मसँग त्यत्रो सम्पत्ति त कहाँ हुनु र होइन, म त श्रमजीवी मान्छे हो। अनि त्यही भएर त्यो सङ्ग्रहालयलाई आफ्नै बलबुताले दर्ता गरेर सञ्चालनमा ल्याएको थिएँ। दर्ता गरेर नै कोठाहरू भाडामा लिएर तर त्यसको आर्थिक भार बढ्दै गएपछि अहिले आफ्नै वर्कसपमा त्यसलाई कतै थन्काएर राखेको छु। केही मूर्तिहरू टुटे फुटे नष्ट भए त्यो संरक्षणको अभावमा, राख्ने ठाउँको अभावमा।
साँघुर्याउनु परेको छ। ठिक छ। अब यसलाई चाहिँ कसरी सङ्ग्रहालय बनाउने भन्ने कुरामा
र अहिले चाहिँ उर्लाबारी नगरपालिकाले ती हजार मूर्तिहरूको संरक्षणको लागि मञ्जुल सङ्ग्रहालयलाई दर्ता भएको छ। मञ्जुल सङ्ग्रहालयभन्दा अगाडि नै मञ्जुल सङ्ग्रहालयलाई उर्लाबारी नगरपालिकाभित्रै राख्ने भनेर उहाँहरूले पनि एकदम सकारात्मक रूपमा अगाडि आउनुभएको छ। मेरो पनि इच्छा त्यही नै हो। त्यसको लागि सम्भावित जग्गाहरूको खोजीहरू भइरहेको छ र हाम्रो छलफल
जे अहिले उर्लाबारी नगरपालिका नजिकै रहेको ठाउँमा तपाईँको सङ्ग्रहालय अथवा वर्कसप, तपाईँको सङ्ग्रहालय अथवा त्यहाँ कार्यशाला छ, त्यही हिसाबले पनि नगरपालिकालाई त्यो एक खालको दबाब छ।
त्यो दबाब र उहाँहरूलाई जिम्मेवारी बोध पनि हो र मेरो पनि त्यो एउटा धोको हो, उर्लाबारीमै सङ्ग्रहालय निर्माण होस् भविष्यमा भनेर। र त्यसको छलफल सुरु भइसकेको छ र यसको अब ठोस निर्णयहरू पनि चाँडै हुन्छ भन्ने लाग्छ।
ठिक छ। तपाईँको साहित्यतर्फ पनि तपाईँको लगाव उत्तिकै छ होइन, कुनै कमजोर छैन साहित्य, त्यो मूर्तिकला आफ्नो ठाउँबाट मूल्याङ्कन गर्ने, आफूलाई राम्रो लाग्ने आफ्ना कुरा होलान्।
हजुर
अब यो साहित्यिक पाटोमा पनि लेखनको कार्य निरन्तर छ, के छ अहिले त्यो लेखन?
हजुर, मैले अहिलेसम्म चाहिँ 3वटा कृतिहरू प्रकाशित भइसकेका छन्, दुईवटा कविता सङ्ग्रह र एउटा कथा सङ्ग्रह। अहिले पछिल्लो समय चाहिँ मलाई समाजका विभिन्न विषयहरूमा व्यथिति, विकृति, विभेद, विसङ्गतिका विषयहरूमा त्यसको विरुद्धमा मैले लेख्नुपर्छ भन्ने लागेर लेखिरहेको छु भने समाजका यो संसारका कतिपय सुन्दर कुराहरू पनि छन् जसलाई मैले कवितामा उतार्नुपर्छ भन्ने पनि लाग्छ। लेख्ने प्रयत्न गरिरहेको छु र लेखिरहेको छु। पछिल्लो समयमा कविताहरूमा अलि धेरै समय दिइरहेको छु।
सबै कुरा मूर्तिमा उतार्न पनि सकिँदैन होइन?
हो, कतिपय कुराहरू मूर्तिमा उतार्न नसकेका मेरा भावना चेतनाहरूलाई कहिलेकाहीँ म कविताहरूमा पनि उतार्ने गर्छु, प्रयत्न गर्छु।
तपाईँ कुस्तीको राष्ट्रिय खेलाडी, प्रशिक्षक पनि होइन?
उसु, हजुर हजुर, कुस्ती नै भनिन्छ। हजुर हजुर।
उसुको त्यो तर्फको चाहिँ के छ अहिले गतिविधि?
मैले 7 वर्ष प्रशिक्षण लिएँ। उसुको राष्ट्रिय स्तरको खेलसम्म सहभागी भएँ। त्यहाँसम्म मैले राष्ट्रिय खेल खेलाडीसम्मको एउटा उपलब्धि हासिल गरेर अनि त्यस पछाडि चाहिँ मैले 3 वर्ष 4 वर्ष जति प्रशिक्षकको रूपमा काम पनि गरेँ। र पछिल्लो समय चाहिँ मेरो स्वास्थ्यको कारणले गर्दाखेरि मेरो मेरुदण्डको समस्या अनि समय अभाव, म विदेशमा जानुपर्ने कारणले गर्दाखेरि र यतै पनि मेरो अन्य कामहरूको कारणले गर्दाखेरि चाहिँ त्यसलाई मैले बिट मारेँ प्रशिक्षणलाई।
ए
तथापि व्यक्तिगत रूपमा मेरा गुरुहरूसँग, उसुको संस्थाहरूसँग मेरो सम्पर्क त छँदैछ, माया छँदैछ, मोह पनि छ। अझै पनि खेल क्षेत्रमा अझै पनि सहभागी बनाउँ, अझै सिकौँ भन्ने त लागि नै रहन्छ।
तर शरीरले अलिकति साथ दिइरहेको छैन।
हजुर
तपाईँ गाउनु पनि हुन्छ होइन, लेख्नुहुन्छ, गीत त लेखिहाल्नुहुन्छ, सङ्गीत पनि भर्नुहुन्छ, गाउनु पनि हुन्छ, गीतहरू पनि रेकर्ड छन्।
हजुर।
अहिलेको यो बसाइमा तपाईँको एउटा गीत सुनौँ न।
हुन्छ। कला र साहित्यलाई सँगसँगै लगिरहँदाखेरि सङ्गीतलाई पनि माया मार्न सकिनँ। लोभ भनौँ मेरो त्यति प्रोफेसनल रूपमा लाग्न भ्याएको छैन। अहिलेलाई मेरो एउटा शब्द, सङ्गीत र स्वर मेलिना राईज्यूले साथ दिनुभएको एउटा गीत म थोरै गाउँछु। गीत हो भने यो जिन्दगी, आऊ सँगसँगै गुनगुनाऊ। गीत हो भने यो जिन्दगी, आऊ सँगसँगै गुनगुनाऊ। प्रीत हो भने यो जिन्दगी, पिरतीको अमर धुन सुनाऊ। प्रीत हो भने यो जिन्दगी, पिरतीको अमर धुन सुनाऊ। गीत हो भने यो जिन्दगी, धन्यवाद।
खास के रहेछ यहाँसम्म आइपुग्दा जिन्दगी?
जीवन मेरो अनुभवमा मैले आधा जिन्दगी बाँचिसकेँ। जीवन यो अद्वितीय, अनुपम र कहिल्यै नदोहोरिएर, कहिल्यै दोहोरिएर नआउने एउटा अनुपम अद्वितीय उपहार हो, अवसर हो। यो अवसरलाई चाहिँ हामीले समाज र संसारको हितको खातिर प्रयोग गरियो भने जीवनले सार्थकता पाउँछ।
सही सदुपयोग गरौँ है।
जीवन अवसर नै हो।
कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। कुराकानी भए, केही कुराहरू यो भनौँ भन्ने लाग्यो, छुट्या कुराहरू केही छ भने यो बसाइमा भनौँ।
म अहिले जापानदेखि नेपालको छुट्टीमा आएको छु र यहाँ पनि ललित कलाको अघि हजुरले भन्नुभयो जस्तो ललित कलालाई यहाँ नेपालमा पनि त्यस्तै एउटा विशेष कलाकृति स्थापनाको लागि केही सम्भावनाहरूको खोजी गरिरहेको छु र केही प्रस्तावहरू पनि आइरहेका छन्। र अब यसलाई जापानको बसाइलाई बिट मारेर आएपछि अबको 2-3 वर्षदेखि चाहिँ साहित्य, नेपाली सङ्गीत, नेपाली ललित कला र नेपाली साहित्यको समृद्धिकै लागि आफ्नो जीवन पर्यन्त लागिरहनेछु र यो माया, यो हौसला अहिलेसम्म हामीलाई जे जति दिनुभएको छ यसका लागि धेरै धेरै धन्यवाद र हजुर र हजुरको यो सञ्चार माध्यमको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु।
धन्यवाद तपाईँलाई पनि। तपाईँसँग यो समग्रमा कला क्षेत्र साहित्यका विषय सन्दर्भसँग कुराकानी जोड्न पाइयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको त्यो फलामे सपना पनि पुरा होस् र तपाईँले जुन नेपालको नाम बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने सम्मको इतिहासलाई त्यहाँ स्थापित गर्नको लागि लाग्नुभएको छ र नेपालको नाम समेत त्यहाँ स्वर्ण अक्षरले लेखिने कुरा छ, यसको लागि यहाँलाई आभार समेत व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले प्रसिद्ध मूर्तिकार जो जापानमा गएर अहिलेसम्मकै यो युगको सबैभन्दा ठुलो ढुङ्गाको मूर्ति बनाएर जो नेपालमा जन्मिएका गौतम बुद्धलाई स्थापित गर्ने काममा ऐतिहासिक हिसाबले लाग्नुभएको छ र साहित्य कला क्षेत्रमा पनि उसै गरी लाग्नुभएका सर्जकसँग कुराकानी गऱ्यौँ र अर्को कार्यक्रम यस्तै यस्तै साहित्य वा कला क्षेत्रका सर्जकसँग भलाकुसारी गर्ने र उहाँका सृजनाहरू प्रस्तुत गर्ने कार्यक्रम जोड्ने नै छौँ। तबसम्मका लागि क्यामेरामा सुजन भण्डारी र भिडियो सम्पादनमा किजङ्ग राईसहित म कार्यक्रम प्रस्तोता भूपेन्द्र राज तिम्सिनालाई बिदा दिनुहोस्। नमस्कार।